मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनमत पार्टीका केन्द्रीय सदस्य एवं पर्सा जिल्ला अध्यक्ष ओम प्रकाश सर्राफ। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जस्तै कि जनमत पार्टी जुन एउटा लोकप्रिय नारासहित मधेसमा स्थापित भयो, अहिले सरकार चलाउँदैछ। तपाईँहरूले सरकार चलाउने मौका पाउनुभयो भने मधेसमा जनता राज ल्याउँछु, यसभन्दा अघिको सरकार जङ्गल राज, गुन्डा राज भनेर तपाईँहरूले धेरै आलोचना गर्नुभयो। जनमतको सरकार छ, अहिले के छ मधेसमा जनता राज आइसक्यो?
तपाईँ धेरै नै शानदार प्रश्न गर्नुभएको छ। हाम्रो निश्चित रूपले जुन हाम्रो नाराहरू, नाराभन्दा पनि जुन हाम्रो पार्टीको मूल उद्देश्य हो, सुशासन होइन, स्थानीय लेभलमै स्वदेशमै रोजगारी होइन, खुसहाल खेती किसानी तपाईँको लगायतका जुन मुद्दाहरू छन्,
जनजीवनसँग
जोडिएको मुद्दा र अर्को चाहिँ व्यथिति भ्रष्टाचार विरुद्धको मुद्दा र महत्त्वपूर्ण मुद्दा भनेको विभेद विरुद्धको लडाइँ, यो तिनटै मोर्चामा चाहिँ हामी काम गरिरहेका छौँ। त यो मध्य प्रदेश सरकार पनि त्यसको एउटा पाटो हो, पार्टीको जुन नेतृत्व चाहिँ गरिराखेको छ। र तपाईँ हेर्नुहुन्छ भने अहिलेको हाम्रो मध्य प्रदेश सरकार तपाईँको गठबन्धनको सरकार भए तापनि जुन तपाईँ एकदमै हामीलाई सर्ट समय पायो नीति कार्यक्रम बनाउनलाई, बजेट बनाउनलाई, त्यसमा पनि तपाईँको अहिलेसम्मको ऐतिहासिक तपाईँको नीति कार्यक्रम बनेको छ, बजेटहरू पनि विनियोजन भएको छ। र अर्को एउटा सबभन्दा महत्त्वपूर्ण चाहिँ सकारात्मक सुरुवात के भएको छ भन्दाखेरि कि जुन कथित केही तपाईँको ठेकदारहरू, माफियाहरूले पहिला सरकार चलाउँथ्यो के योजना बनाउनु छ, के कार्यक्रम ल्याउनु छ होइन, त्यो उनीहरूको डिजाइनमा चल्थ्यो। तर अहिले चाहिँ हाम्रो श्रद्धेय राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतको जुन सपना छ त्यो मधेसको उत्थान होइन, देशमा चाहिँ एउटा देशको समृद्धिको बाटो, त्यसलाई चाहिँ टेकेर चाहिँ कार्यक्रमहरू बनेको छ। र योजनाहरू पनि पहिला जस्तो चाहिँ चियाको पसलमा बिक्री गरिदिने, दारूको पसलमा बिक्री हुने, त्यो सबै सिन्डिकेट चाहिँ तोडिएको छ। त्यस कारणले पनि धेरै किसिमको हामी बाधा व्यवधान चाहिँ अहिले खेपिराखेको वर्तमान अवस्था छ। तैपनि गठबन्धनको धर्मलाई पालन गर्दै पनि हामी लोकप्रिय जनतालाई, जनहितलाई चाहिँ केन्द्रमा राखेर चाहिँ कार्यक्रमहरू चाहिँ हामी गर्दछौँ। जुन पनि बजेट कार्यक्रमहरू, नीतिहरू बनेको छ, त्यो चाहिँ जब लागू हुन्छ तब तपाईँ परिवर्तनको चाहिँ अनुभूति पाउनुहुन्छ।
अहिलेसम्म देखिएका के के काम छन् त जुन जनताले महसुस गर्ने यो नयाँ पार्टीको सरकार आयो?
होइन? कार्यालयहरूमा तपाईँ जानुहुन्छ भने मध्य प्रदेशको कार्यालयहरूमा पहिलाभन्दा धेरै चाहिँ फरक अनुभूति तपाईँ चाहिँ पाउन सक्नुहुन्छ। तपाईँको घुसखोरी बन्द भएको छ, अधिकतम कमिसनखोरी बन्द भएको छ। जनतालाई चाहिँ बिहेभ गर्ने, जनतालाई चाहिँ जुन सेवाग्राहीहरूसँग चाहिँ जुन तरिकाले पहिला दुर्व्यवहारहरू गरिन्थ्यो, जुन तरिकाले दौडाउने काम होइन गरिन्थ्यो, अल्मलाउने कामहरू गरिन्थ्यो, त्यो चाहिँ रोकिएको छ होइन। र अर्को कुरो महत्त्वपूर्ण के छ कि जुन बजेटहरू छ त्यो अहिले चालु भइसकेको अवस्था छैन। बजेटहरू जब चालु हुन्छ तब अवश्य पनि जुन किसिमको महत्त्वाकांक्षी योजनाहरू छ, जुन जनमत पार्टीको उद्देश्यमा टेकेर जुन कार्यक्रमहरू ल्याउँदैछ, त्यसले चाहिँ जब साकार रूप लिन्छ भने हाम्रो पार्टी अन्य प्रदेशभन्दा र पहिलाको सरकारहरूभन्दा फरक छ भन्ने कुरो चाहिँ तपाईँको आभास हुन्छ।
तर त्यस्तो अवस्था अहिलेसम्म जसरी अब तपाईँहरू जुन किसिमका आलोचनात्मक जुन राजनीति गर्नुभयो, जुन अब विगत 6.5 वर्ष, सुरुको 6.5 वर्षसम्म त जसपाले सरकार चलायो, तपाईँहरूले विभिन्न किसिमका आलोचनाहरू, आरोपहरू लगाउनु भयो। तपाईँहरू सरकारमा आएपछि त्यो किसिमको कुनै किसिमको परिवर्तन देखिएको छैन?
होइन, त्यो अहिले भन्दैछु नि, त्यो परिवर्तन चाहिँ देख्नुहुनेछ। अहिले कार्यक्रम नै चलेको छैन विशेष गरी। अर्को कुरो के छ कि हामी पनि पुरै पार्टी एकमत छौँ र आम जनताको पनि चाहना छ, खास गरी मध्य प्रदेशका जनताको जुन पहिलाको जुन व्याप व्यथितिहरू थियो, भ्रष्टाचारहरू थियो, ठुला ठुला यिनीहरू काण्डहरू गरेका छन् जसपा नेपाल नेतृत्वको चाहिँ सरकारले, त्यसको चाहिँ भान्डाफोड हुनुपर्छ र त्यो अनियमितता गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मनस्थितिको साथ पनि चाहिँ हामी अगाडि बढिरहेछौँ। र धेरै चाहिँ बाधात्मक पनि अवस्था छ। तपाईँको एकल बहुमतको सरकार भए चाहिँ तपाईँको हरेक चिज एकदमै तपाईँ स्ट्रङली गर्न सक्नुहुन्छ। तर यो गठबन्धनको सरकारले पनि धेरै किसिमको चाहिँ पेचहरू फसिराखेको अवस्था छ। तर चाहिँ पहिलाभन्दा चाहिँ अवश्य रूपले चाहिँ फरक हुन्छ र फरक चाहिँ गर्न सकिएन भने, फरक अनुभूति चाहिँ जनतालाई गराउन सकिएन भने जनमत पार्टी सरकार चलाउनलाई मात्रै, गाडी चढ्नलाई मात्रै, सत्ता भाताको लागि मात्रै राजनीति गरेको पार्टी होइन। यसले चाहिँ त्यस्तो चाहिँ बाध्यात्मक अवस्था जनताको लागि काम गर्न सकिएन भने सरकारबाट बाहिर पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जनताको हित र चाहिँ खास गरी मध्य प्रदेशको जुन समस्याहरू छ व्याप्त, त्यसलाई चाहिँ निराकरण गर्नको लागि एउटा सन्देश सङ्केत दिनको लागि यो पनि गर्न सकिन्छ भन्ने उद्देश्यको साथ हामी सरकारको नेतृत्व लिएर अगाडि बढिरहेका छौँ र त्यसमा चाहिँ हरसम्भव हाम्रो प्रयासहरू भइरहेको छ।
हजुर, अब जसरी यो आर्थिक वर्षको लगभग 6 महिना, लगभग 6 महिना जति सकिन लागेको छ, 6 महिना रनिङ छ यो आर्थिक वर्षको, तर अहिलेसम्म बजेट कति खर्च गर्न सक्यो? तपाईँहरूले अहिले कार्यक्रम योजनाहरू पनि कार्यान्वयन गर्न सक्नु भएको छैन।
होइन, टेन्डरको ठुला बडा कामहरू चाहिँ सुरु भएको छ, सानो सानो योजनाहरूको लागि केही कार्यविधिहरूमा काम भइरहेको छ। यसको चाहिँ विशेष चाहिँ हाम्रा कुनै सरकारको प्रतिनिधिले चाहिँ भित्री कुराहरू बताउन सक्छ, तर हाम्रो चाहिँ यति मात्रै हाम्रो इन्ट्रेस्ट हो कि यो कार्यकर्ता पाल्ने पार्टी होइन, होइन, यो कार्यकर्तालाई उपभोक्ता मात्रै सीमित गर्ने पार्टी यो होइन। यो जसको लागि जुन कार्यक्रम आइराखेको छ त्यसले चाहिँ लाभ उठाउन सक्छ। पहिले चाहिँ फेक किसानहरूले चाहिँ अनुदान लिएको अवस्था थियो, अब रियल किसानले कसरी पाउने? पहिला फेक चाहिँ उद्यमीहरूले चाहिँ सब्सिडी लिने गरेको थियो, अब रियल उद्यमीहरू चाहिँ बिना सोर्स फोर्सको पनि जसको कोही छैन त्यसको चाहिँ, तर त्यो रियल चाहिँ त्यो पीडित छ, रियल त्यो चाहिँ सेवाग्राही छ भने त्यसलाई कसरी त्यो चाहिँ जोड्ने के सरकारसँग, त्यसमा चाहिँ हामी एकदमै प्रतिबद्ध छौँ।
हजुर, अब तपाईँहरूले चुनावका बेला गर्नुभएका प्रतिबद्धताहरू जुन एकदमै लोकप्रिय आकर्षक देखिने, तर त्यो किसिमको कार्यक्रमहरू बजेटमा त देखिन्छ तर कार्यान्वयनमा आउँछ भन्ने कसरी आशा गर्न सकिन्छ?
होइन, कार्यान्वयनको पाटोमा पहिला पनि भने कि मध्य प्रदेशलाई केन्द्रको पनि सङ्घको पनि हेर्ने जुन दृष्टिकोण छ अहिले पनि वक्र दृष्टि छ। तपाईँको ब्युरोक्रेटिकल हर्डल्स पनि त्यस्तै छ, तपाईँको सङ्घले कर्मचारी पठाइदिने। त त्यही भएर हामी सधैँ भन्छौँ कि जबसम्म चाहिँ आफ्नो शासन प्रशासन हुँदैन तबसम्म चाहिँ डेलिभरी गर्नको लागि गाह्रो छ, च्यालेन्ज छ, र त्यो चाहिँ हामी अहिले पनि फेस गरिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले पनि जुन संविधान हामी त्यही भएर भन्छौँ कि अधुरो अपुरो छ, सङ्घीयताको नाममा बजेट मात्रै दिने होइन, अन्य चाहिँ पहिचानको लागि अन्य पनि क्रियाकलापहरू गर्नको लागि, जस्तै तपाईँ प्रहरी ऐनकै कुरा गर्नुहुन्छ भने त्यो रोकिराखेको अवस्था छ, त्यो भयो भने कमसेकम 10-15 हजार रोजगारीहरू क्रिएट हुन्थ्यो। अन्य पनि विभिन्न किसिमको चाहिँ रोकावटहरू चाहिँ भइराखेको छ। अहिले चाहिँ सङ्घीयता म्याच्योर भइसकेको अवस्था छैन, तर अब हुनुपर्ने के यसको लागि चाहिँ मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेको अन्य पनि प्रदेशका साथीहरू जुन नेतृत्व गरिराख्नु भएको छ, चाहे सत्ता गठबन्धनको जो पनि होस्, त्यो सबै चाहिँ लड्नुपर्ने चाहिँ अवस्था छ के। अधिकार जबसम्म चाहिँ डिसेन्ट्रलाइज हुँदैन, यो टोकन खालि जस्तै देखिने सेरेमोनियल तपाईँको यो उसले सङ्घीयताले मात्रै सबै चिज चाहिँ गर्न सकिँदो रहेनछ, यो कुरो चाहिँ प्रश्न हुँदै गएको छ।
हजुर, अब जस्तै तपाईँहरू 10 लाख रोजगारीको कुरा गर्नुभएको थियो, हरेक घर एक एक रोजगार भनेर किसानका किसानलाई मल खाद बिउको समस्या समाधान गर्ने, यीहरूमा के हुँदैछ?
होइन, यसमा पनि तपाईँको म भन्दैछु नि, तपाईँ नीति कार्यक्रम हेर्नुहुन्छ भने तपाईँको खेती किसानी मैत्री चाहिँ नीति कार्यक्रम छ।
नीति कार्यक्रममा त हुन्छ,
हुन्छ, होइन, मैले पहिला पनि भने नीति कार्यक्रममै टेकेर बजेट बनाइएको छ र त्यही बजेट चाहिँ जब सदुपयोग हुन्छ, बजेट जब खर्च हुन्छ भने त्यो देखिन्छ के, त्यसको आउटकम्सहरू देखिन्छ। जस्तै प्रत्येक 3 बिघामा एउटा चाहिँ सिँचाइको लागि बोरिङको चाहिँ व्यवस्थापन गरिएको छ, किसानहरूको लागि मल खादको लागि पनि व्यवस्थापनको कुरा छ, प्रशिक्षणको कुराहरू छ, होइन, किसानहरूको लागि बजारीकरणको कुराहरू छ। त्यस कारणले गर्दा खेती किसानीमा पनि जबरजस्त किसिमको कार्यक्रम ल्याइएको छ। अर्को कुरो जुन रोजगारको लागि भन्नुभएको छ, रोजगारको लागि तपाईँ हेर्नुहुन्छ भने नीति कार्यक्रममा तपाईँको इनोभेसन सेन्टरदेखि लिएर वैदेशिक रोजगारी सहायता केन्द्रदेखि लिएर तपाईँको स्थानीय लेभलमा IT सेन्टरदेखि लिएर IT पार्कसम्मको चाहिँ हामी खेती किसानीदेखि लिएर सेटेलाइटसम्मको हामी कुरा गरेका छौँ के त्यसमा। त्यस कारणले हामीसँग भिजन छ, हामीसँग सोच छ, हामीसँग क्लियर दृष्टिकोण छ, तर त्यसलाई लागू गर्नको लागि सबैको सहयोग चाहिन्छ। सबैको सहयोग भयो भने एकैचोटि 10 लाख रोजगारी उत्पादन हुँदैन, तर हामी चाहिँ चाह्यो भने, म पहिला पनि एउटा उदाहरणको रूपमा लिएँ, अहिले चाहिँ तपाईँको मधेस लोकसेवाले पनि काम गर्न सुरु गरेको छ, फङ्सन चाहिँ सुरु भएको छ, त्यसले पनि यो वर्ष मलाई लाग्छ कि 8-10 हजार रोजगारी चाहिँ सृजना गर्छ। त्यस्तै तपाईँको विभिन्न किसिमको करारमा पनि भइराखेको छ। तर मूल कुरो के छ कि निजी क्षेत्र के, निजी क्षेत्रले चाहिँ मेन रोजगारी उत्पादन गर्ने कुनै पनि देशमा।
त निजी क्षेत्रको लागि पनि तपाईँ हेर्नुहुन्छ भने हाम्रो मध्य प्रदेश सरकारको मुख्यमन्त्रीजीसँग निजी क्षेत्र भनेर कार्यक्रम आउँदैछ। त्यसले चाहिँ जुन फ्याक्ट्रीहरू छ त्यसमा चाहिँ तपाईँको वीरगञ्जै औद्योगिक कोरिडोर छ, त्यहाँ चाहिँ अधिकतम चाहिँ इन्डियाको विदेशी चाहिँ कामदारहरू काम गरिराखेको अवस्था छ। त हामी उद्योगीहरूसँग कुरा गर्दाखेरि त्यो लेभलको स्किल छैन। त मध्य प्रदेश सरकारले के गरेको छ यसपालि कि त्यो उद्योगीहरूलाई कुन किसिमको स्किल्ड लेबर चाहियो त्यो किसिमको ट्रेनिङ दिने र त्यहाँ चाहिँ त्यसलाई चाहिँ यही स्थानीय लेभलमा चाहिँ रोजगारी चाहिँ उत्पादन गरेर चाहिँ जोड्ने, यस्तो किसिमको चाहिँ एकदमै वैज्ञानिक कार्यक्रम लिएर आएको छ कि। त्यस कारणले के भन्दैछु भने हामी एकैचोटि 10 लाख दिन सकिँदैन, तर मलाई लाग्छ कि दुईटा आर्थिक वर्ष पनि हाम्रो मध्य प्रदेश सरकारले चलाउन सक्यो भने मिनिमम 1 लाख रोजगारी चाहिँ सृजना गर्न सकिन्छ। त्यस्तै प्रहरीको कुरा पहिला पनि भनिसकेँ, प्रहरीमा पनि 8-10 हजार प्रहरीलाई हामी इन्भल्भ गर्न सक्छौँ। तपाईँको यो प्राइभेट सेक्टरमा चाहिँ रोजगारी हामी उत्पादन गर्न सक्छौँ, कृषिको सेक्टरमा हामी रोजगारी उत्पादन गर्न सक्छौँ, IT टेक्नोलोजीको क्षेत्रमा पनि हामी रोजगारी क्रिएट गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तर बाध्यता के छ कि बहुमतको सरकार नभएको कारणले चाहिँ हामी धेरै चाहिँ दुईटा, एउटा बहुमतको सरकार नभएको कारणले र अर्को चाहिँ यो कर्मचारी तन्त्रको कारणले चाहिँ हामी धेरै चाहिँ रोकावटमा परिराखेको अवस्था छ। तर बिस्तारै हामी चिर्नलाई चाहिँ प्रयास गरिरहेका छौँ।
भनेपछि गठबन्धनभित्रका दलहरूले तपाईँहरूलाई त्यो किसिमको सहयोग गरेको छैन?
होइन, गठबन्धनभित्रको दल अब के हुन्छ कि तपाईँको एलायन्समा तपाईँको मन मिल्ने, विचार मिल्नेको एलायन्स हुनुपर्छ के।
अहिले
त्यसले चाहिँ समानान्तर होइन। हाम्रो भनेको हाम्रो एकदमै अग्रगामी पार्टी हो। तपाईँको हाम्रो श्रद्धेय अध्यक्षजी नै तपाईँको नासा जस्तो कम्पनीमा काम गरेको मान्छे, उहाँको सोच एकदमै हाई लेभलको छ के। त त्यो लेभलमा अन्य गठबन्धन दल हिँड्न सकिराखेको छैन। त्यही पारम्परिक चाहिँ जुन राजनीतिक दलहरूको जुन रवैया छ त्यसमा हिँड्न खोजिरहेछ कि। त्यस कारणले चाहिँ हाम्रो स्पिडमा त्यो गर्नै सकिराखेको छैन। त्यस कारणले गर्दाखेरि पनि तर बिस्तारै बिस्तारै मलाई लाग्छ, त्यस कारणले त हामी आम जनसमुदायलाई सधैँ आग्रह गरिरहेका छौँ कि हाम्रो मध्य प्रदेशमा कमसेकम बहुमतको सरकार र केन्द्रमा हाम्रो कमसेकम किङ मेकरको रूपमा त्यो अनुसारले यदि हामीलाई जनमत दियो भने होइन, हामी एउटा हाम्रो एउटा सपना पनि छ कि डाक्टर सीके राउतलाई एउटा फर्स्ट पहिलो प्रधानमन्त्री बनाउने क्यालकुलेसन छ, गणित छ।
प्रधानमन्त्री बनाउने।
त्यो अनुसार सबै मधेसीहरू यहाँसम्म कि मधेसमा मात्रै होइन पहाडमा पनि यो चर्चा चाहिँ चलिराखेको अवस्था छ कि उहाँ नै यस्तो लिडर हो जसले चाहिँ देश बनाउन सक्छ, उहाँसँग भिजन छ, जसको उदाहरण तपाईँ 2 दिनमा मात्रै तयार गरेको नीति कार्यक्रममा तपाईँ हेर्न सक्नुहुन्छ, जसमा चाहिँ टुरिज्मदेखि लिएर इनोभेसनदेखि लिएर एग्रिकल्चरदेखि लिएर रोजगारीदेखि लिएर जब क्रिएसन इटिसी तपाईँको स्टार्टअप हरेक चिज समावेश गरिएको छ कि। त त्यो चाहिँ लागू भयो भने निश्चित रूपमा एउटा एकदमै डिफ्रेन्ट चाहिँ देखिन्छ।
हजुर, अब तर खास गरी अहिले जुन गठबन्धनभित्रै चर्चा छ, खास गरी काङ्ग्रेसका कतिपय नेताहरूको जुन कुरा हुन्छ, यो जनमत नेतृत्वको सरकारले काम गर्न सकेन, फेर्नुपर्छ भन्ने किसिमको कुराहरू आइरहेछ।
होइन, 18 घन्टा काम गर्ने चाहिँ मुख्यमन्त्री चाहिँ पाएको छ होइन, पुरै ग्रास रुटसँग जुडेको एकदमै सरल स्वभावको होइन, भिजनरी एउटा ट्रेन्ड हामीसँग नै उहाँ लिडरसिप पनि गर्नुभएको छ अमेरिका जस्तो प्रतिष्ठित तपाईँको ट्रेनिङ सेन्टरबाट। त्यस कारणले गर्दाखेरि यो चाहिँ मधेसको लागि सौभाग्यको कुरा हो के। अब यस्तो चाहिँ गर्न मिल्दैन। अब हेर्नुहुन्छ भने हाम्रो चाहिँ खास गरी जनतासँग जोडिएको मन्त्रालय हामीले पाएका छैनौँ।
छैन, तपाईँहरूले उठाएका मुद्दाहरू
होइन, मुख्यमन्त्री मात्रै हेर्दाखेरि चाहिँ पावरफुल एउटा मुख्यमन्त्री मात्रै पाएका छौँ। तर मुख्यमन्त्रीले गएर ठाउँ ठाउँमा सबै मन्त्रालयको काम गर्ने होइन कि। तपाईँ कृषि मन्त्रालय हेर्नुहुन्छ अर्कै पार्टीको छ, स्वास्थ्य मन्त्रालय जनतासँग जोडिएको छ, अर्कै भौतिक पूर्वाधार अर्कैको छ।
भौतिक पूर्वाधार अर्कै पार्टी छ।
त मुख्यमन्त्रीले त कोर्डिनेसन गरिदिने हो नि, पोलिसी बनाइदिने हो नि, तर त्यो लागू गर्ने कार्यान्वयन गर्ने त मन्त्रीहरूको पनि काम हो नि, कर्मचारीहरूको पनि काम हो नि। त त्यसमा कतै हाम्रो मुख्यमन्त्रीले हस्तक्षेप गर्नु भएको छैन। उहाँले दिनरात मिटिङ गरिराख्नु भएको छ, दिनरात ठाउँ ठाउँमा पुगेर समस्यालाई सुल्झाइराख्नु भएको छ कि कामहरू फास्ट ट्र्याकमा होस्। तर यो चाहिँ आरोप एकदमै सरासर गलत हो, उहाँको नेतृत्वमाथि शङ्का गर्न सकिन्छ, यो चाहिँ सरासर गलत हो। त्यस्तो भिजनरी लिडर पाउनु भनेको मधेसको लागि सौभाग्यको कुरा हो। उहाँलाई चाहिँ हामीले सबै मिलेर चाहिँ सहयोग गर्नुपर्छ। यदि सच्चा रूपले हामी देश र राष्ट्रको लागि राजनीति गरिरहेका छौँ भने सबैजना माथि उठेर चाहिँ सहयोग गर्नुपर्छ र यो बजेटहरू चाहिँ कार्यक्रमहरूलाई चाहिँ लागू गर्नुपर्छ।
हजुर, तर जसरी गठबन्धनभित्र तपाईँहरू हुनुहुन्छ, तर गठबन्धनकै सरकारको केन्द्रमा जुन तपाईँका पार्टीका नेता अथवा शीर्ष अध्यक्ष भनौँ सीके राउत जुन किसिमका आलोचना गर्नुहुन्छ, यसले गर्दा पनि गठबन्धनभित्र अब यो जनमतलाई हटाउनुपर्छ भन्ने किसिमका।
यो पनि तपाईँको प्रश्न एकदमै सान्दर्भिक छ।
गठबन्धनमा बस्दैमा तपाईँ हाम्रो पुरानो पनि अभ्यासहरू हेर्नु भएको छ कि गठबन्धनमा बस्दैमा जे पनि गलत निर्णयको समर्थन गर्ने पार्टी चाहिँ म भन्दैछु होइन, गलतलाई गलत र सहीलाई सही नभनेकोले नै यो देश बिग्रेको छ के।
यो सरकारले के गलत निर्णय गरेको छ?
गठबन्धन दलमा हुँदैमा उसले जे गलत गरे पनि त्यसमा चाहिँ सहमति गर्दै जाने, चुप लागेर बस्ने त्यो दल जनमत पार्टी छैन। त्यही भएर फरक छ के। तपाईँ हेर्नु भएको थियो उपराष्ट्रपतिको चुनावमा पनि खालि पुरुष पुरुषलाई उठाउने चाहिँ
गठबन्धनका विरुद्धमा तपाईँ उम्मेदवारी दिनुभयो।
एकदमै दिएको हो, गलत गरिराखेको छ नि। संविधानैमा ग्यारेन्टी गरिएको छ, सुनिश्चितता गरिएको छ कि यो राष्ट्रपति उपराष्ट्रपति मध्ये एकजना महिला दिनुपर्छ, तपाईँहरू पुरुषलाई उठाउनुहुन्छ। त्यो पनि फगत एउटा नेतालाई चाहिँ, हारेको नेतालाई चाहिँ चोर बाटोबाट चाहिँ संसदमा छिराउनको लागि त्यो त गलत हो नि, त्यो गलतको त विरोध गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो जनमत पार्टी नै त्यस्तो पार्टी हो, यो सरकारैको लागि, गाडी चढ्नैकै लागि, रातो बत्ती बाल्नैको लागि, सत्ता भाताको लागि यो राजनीति गरेको पार्टी होइन के। त्यस कारणले यो फरक छ। गलतको विरोध गर्दैमा केही त्याग गर्नुपर्छ भने हाम्रो त अध्यक्षजी तपाईँको 17-18 चोटि गलतको विरोध गर्दा नै तपाईँको जेल गएको, थुनामा गएको व्यक्ति हुनुहुन्छ नि। हामी पनि जेल नेल खाएको व्यक्ति हो। त्यसमा त सब सेक्रिफाई गर्ने मान्छेहरू छ नि। यसमा अधिकतम तपाईँ हेर्नुहुन्छ भने सेक्रिफाई गर्ने मान्छे हो। हाम्रो मुख्यमन्त्रीजी पनि पुरै मधेस मुभमेन्टमा चाहिँ सक्रिय भूमिका निर्वाह गरेर आएको मान्छे हो। त्यस कारणले हामी सत्तामै बस्नैको लागि सबै कुरासँग, गलत कुरासँग चाहिँ सम्झौता हामी गर्न सक्दैनौँ। त्यस कारणले यो फरक पार्टी छ। त्यस कारणले सबैको एट्र्याक्सन हिमाल पहाड तराई जहाँको पनि जनताको अहिले एट्र्याक्सन भनेको तपाईँको लहर जुन आएको छ जनमत पार्टीप्रति, मूल कारण पनि त्यही हो कि।
हजुर, जनमत पार्टीको सरकार कति दिन छ मध्य प्रदेशमा?
होइन, त्यसको भविष्यवाणी केही भन्न केन्द्रको सरकारको केही ठेगान छैन, कसैको बहुमत छैन भने जति बेला पनि ढल्न सक्छन्।
अनि तर गठबन्धनमा जुन किसिमको सहमति अहिले केन्द्रमा भएको छ, अब यस पछाडि अब शेरबहादुर देउवाको पालो आउँदैछ प्रधानमन्त्री बन्ने, त्यस्तो मध्य प्रदेशमा केही सहमति भएछ कि 5 वर्ष?
होइन, त्यो म त्यति चाहिँ नीति निर्माण तहमा बसेर काम गर्ने म पार्टीमा लिडर होइन। हामी ग्रासरुटको डिस्ट्रिक्ट लेभलको लिडर हो। यो कुरामा उहाँहरूको के आन्तरिक भर सहमति भएछ उहाँहरूसँग सोध्नु होला। केन्द्रीय नेताहरू यहाँ प्रवक्तादेखि लिएर महासचिवहरू हुनुहुन्छ। हामी के भन्ने हो कि जति दिनसम्म भए पनि देश र जनतालाई केन्द्रमा राखेर चाहिँ काम गर्दै जाने हो, बेस्ट डेलिभरी गर्ने हो, यति मात्रै हाम्रो चाहिँ जहिले पनि सुझाव हुन्छ।
हजुर, तपाईँ जसरी अब ग्रासरुटमा बस्नुहुन्छ, जनताका बिचमा बस्नुहुन्छ, जनताको प्रतिक्रिया कस्तो छ जनमत पार्टीको सरकार आएदेखि?
होइन, एउटा चाहिँ आशा पलाएको छ, आशा पलाएको छ र हामीलाई एउटा अब छुट छैन कि केही न केही चाहिँ गर्नै पर्छ, पहिलाभन्दा फरक केही न केही गर्नै पर्छ र यसमा हाम्रो पार्टी र हाम्रो मुख्यमन्त्रीजी पनि सचेत हुनुहुन्छ र गर्ने चाहिँ प्रयास गरिराख्नु भएको छ।
हजुर, अब तपाईँहरूले जसरी जनमत पार्टीले नौलो गणतन्त्रका नाममा एउटा आन्दोलन गर्ने तपाईँहरूले अभियान थाल्नु भएको थियो, त्यो कता सक्सेस लाग्यो?
होइन, त्यही त भन्नु, अब त सबै पार्टी त्यसैमा आउँदैछ। अब त प्रचण्डजी पनि भनिराख्नु भएको छ, प्रभुजी पनि भनिराख्नु भएको छ, प्रभु साईजी होइन भनिराखेको छ, तर हाम्रो लाइनमा त आयो नि।
सत्ताबाट बाहिर रहेकाहरूले त्यस्ता कुरा गर्दैछ।
अब तपाईँ अहिले नै हेर्नुहुन्छ भने तपाईँको हामी रङभेदको विरुद्धमा चाहिँ हामी हरेक साल चाहिँ हामी एकता दिवस हामी मनाउँछौँ।
10 गते पुस 10 गते,
10 गते, पुस होइन, मङ्सिर 10 गते होइन, मङ्सिर 10 गते हामी के गर्छौँ, हामी मनाउँछौँ होइन, रङभेदी विरुद्धको एकता दिवस।
ए मङ्सिर 10 गते। हजुर, रङभेदी विरुद्धको दिवस
अहिले पनि देशमा व्याप्त रङभेद छ, छालाको रङमा, वेशभूषाको आधारमा, पहिरनको आधारमा, बोलीचाली भाषाको आधारमा अहिले पनि त विभेद छ, रङभेद छ।
देखियो।
त्यो त हिजोको क्रिकेटको चाहिँ ग्राउन्डमा पनि देखियो, माफी पनि थिए। अब अहिले पनि यस्तो अवस्था छ कि हामी जितेपछि अपमान सहनुपर्ने, हारेपछि चाहिँ कुटाइ खानुपर्ने, यस्तो किसिमको त अहिले पनि रङभेद छ। त त्यसमा पनि सबैजना फेरि आइराखेको छ कि हाम्रै पार्टीको एजेन्डामा सबैजना आइराखेको छ कि देशमा रङभेद छ। अहिले गगन थापाको पनि मैले ट्विट हेरेको थिएँ, उहाँ पनि कि रङभेदको आधारमा त्यहाँ मतलब दुर्व्यवहार भएको छ, कारवाही हुनुपर्छ। मेरो भनाइ के छ कि हाम्रो पार्टीको लाइनमा त अन्य मान्छेहरू पनि आइराखेको छ, जस्तै रङभेदको सवालमा, बेथितिको सवालमा। अर्को पनि नौलो गणतन्त्रको पनि हाम्रो जुन एजेन्डा छ त्यसमा अन्य पार्टीहरू पनि आइराखेको छ कि देशमा जबसम्म चाहिँ स्थायी सरकार हुँदैन तबसम्म चाहिँ देशमा दिगो विकास हुन सक्दैन। मूल जडै भनेको कि हाम्रो जुन उथल पुथल भइराखेको हुन्छ, 6-6 महिनामा सरकार चेन्ज भइराखेको हुन्छ, त्यो नै मूल जड हो के देशलाई चाहिँ अगाडि नबढ्नुमा मूल जड त्यही हो। त्यो चाहिँ बिमारी चाहिँ सबभन्दा समात्ने चाहिँ डाक्टर हाम्रो डाक्टर सीके राउतजी हुनुहुन्छ। उहाँले चाहिँ यो जति पनि तपाईँको कार्यकारी पदमा रहेका महत्त्वपूर्ण व्यक्तिहरू, चाहे मुख्यमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री जसलाई बनाए पनि त्यो प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यस्तै चाहिँ अख्तियारका प्रमुखहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ, जजहरू पनि हुनुपर्छ।
संवैधानिक निकायका, संवैधानिक निकायका।
हजुर, संवैधानिक निकायका प्रमुखहरू पनि चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित हुनुपर्छ, योग्य व्यक्तिहरू हुनुपर्छ। यो पार्टीको झोलेहरूले गर्दा अहिले हेर्नुहोस्, न्यायपालिकामा पनि त्यस्तै कार्यकर्ताहरू भर्ती गरिएको अहिले चाहिँ विभिन्न चाहिँ घटनाक्रमले देखाइराखेको अवस्था छ। संवैधानिक अङ्गहरूमा पनि त्यस्तै पार्टीको कार्यकर्ताहरू। त त्यो देशमा चाहिँ आम जनताको काम कसले गरिदिने? देशलाई र राष्ट्रलाई हितमा राखेर कसले काम गरिदिने? त्यो त पार्टीको हितमा राखेर काम गर्छ नि, त्यो मुख हेरेर काम गर्छ नि। एमालेको कोटामा गएकोहरू एमालेको मुख हेरेर काम गर्छ, काङ्ग्रेसको कोटामा गएकोहरू काङ्ग्रेसको मुख हेरेर काम गर्छ। जनताको मुख हेरेर काम गर्ने को हो?
जनमत पार्टी हो।
त्यस कारणले जनमत पार्टी त्यो बिमारीको औषधि लिएर आएको छ नौलो गणतन्त्र।
हजुर, तर तपाईँहरू जतिसुकै आकर्षक नारा लिएर आउँदा पनि आए पनि, तपाईँहरू मधेसमा सरकार चलाए पनि तपाईँहरूलाई जनताले पत्याएको देखिएन। यो अस्तिकै बहुत उपचुनाव भयो स्थानीय तहको, अधिकांश
होइन, उपचुनाव जुन छैन, होइन, त्यसमा मेरो डिनाइट छ। किनभने अहिले पनि तपाईँ हेर्नुहुन्छ भने गाउँघरमा तपाईँको वाडा लेभलको चुनावमा तपाईँको पार्टी धेरै मायने राख्दैन कि होइन, म बताउँछु, पार्टी धेरै मायने राख्दैन।
पार्टीले
त्यहाँ योग्य क्यान्डिडेट जुन समाजमा भिनेका त्यो क्यान्डिडेट सेलेक्सन महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले त्यसबाट चाहिँ मापन गर्न सकिँदैन। अहिलेको त अवस्थामा हेर्नुहुन्छ भने तपाईँको मध्य प्रदेशमा अहिले नै तपाईँको कुनै किसिमको ऊ भयो भने के भन्छ त्यसलाई, सत्याग्रह के भन्छ त्यसलाई, जनमत सङ्ग्रह टाइपको भयो भने तपाईँको सबभन्दा लोकप्रिय पार्टी जनमत पार्टी आउँछ।
जनमत सङ्ग्रह।
बिना सङ्गठनको त जासपाभन्दा धेरै मत ल्याएको पार्टी हो। अहिले त तपाईँ हेर्नुहुन्छ भने प्रत्येक गाउँ टोलमा चाहिँ सङ्गठन बनिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि के छ कि हामी एकदमै हाम्रो सङ्गठनप्रति हामी एकदमै प्रौढ छौँ। सङ्गठन निर्माणको काम भइराखेको छ। हुम्ला जुम्लामा पनि सङ्गठनको चाहिँ बनिराखेको अवस्था छ, मान्छेहरूको एट्र्याक्सन छ। मधेसमा त तपाईँको हरेक टोल चौक चौराहामा चाहिँ अल पार्टी भर्सेस जनमतको चर्चा चाहिँ भइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आउने चाहिँ मेन जुन यो ट्रेलर, यो प्रोमोहरूको कुरा छोड्नुहोस्, जुन फिल्महरू आउँछ, मेन चुनावहरू आउँछ, त्यसमा हेर्नुहोला एउटा अर्कै किसिमको वेभ लहर चाहिँ खास गरी मध्य प्रदेशमा तपाईँहरू देख्नुहुनेछ। जनमत पार्टी कमसेकम 50% मत चाहिँ मध्य प्रदेशमा लिएर आउँछ। यो कुरो चाहिँ मेरो भविष्यवाणी रेकर्ड गरेर राख्नुहोस्। त्यो अनुसारले चाहिँ कामहरू भइराखेको छ। तर दुर्भाग्य के छ कि सबैको चाहिँ हाम्रै प्रति उ छ कि आक्रमण छ, हाम्रो कार्यकर्ताप्रति आक्रमण छ, होइन, हाम्रो सङ्गठनप्रति आक्रमण छ, हाम्रो नेतृत्वको माथि आक्रमण छ, हरेक तौर तरिकाको मनोवैज्ञानिक किसिमले दबाब छ, प्रभाव चाहिँ पारिराखेको अवस्था छ। तपाईँको प्रशासनिक सेक्टरबाट पनि हामीले त्यस्तो किसिमको सहयोग चाहिँ पाइराखेको छैन। ग्रासरुटमा जनमत भएकै कारणले चाहिँ स्थानीय सरकारका त्यो सिंहहरू भन्छ नि, सिंहदरबारको सिंहहरूले चाहिँ हाम्रै कुनै दलित कुनै कार्यकर्ता छ भने त्यहाँबाट कल उखाडेर लगिदिने, पुलिस प्रशासनले सहयोग नगरिदिने, यस्तो किसिमको मतलब एकदमै हाम्रै माथि सबैको नजर छ के। त्यस कारणले गर्दा पनि तपाईँ अगाडि बढ्नुहुन्छ भने सबैको नजर त्यहाँ रहन्छ। त्यो पनि एउटा मापन गर्ने चाहिँ एउटा माध्यम। त्यसैले भन्छु कि यसमा चाहिँ हामी एकदमै ढुक्क छौँ कि हाम्रो पार्टी चाहिँ धेरै राम्रो रिजल्ट लिएर आउँछ।
हजुर, भन्नुभयो जनमत पार्टी नेतृत्वको सरकार कम्तीमा एक आर्थिक वर्ष पनि टिक्यो भने मधेसमा जनता राजको आभास दिलाउँछ।
जनता राजको अनुभूति पनि हुन्छ र एउटा अर्को यो त चलि नै राखेको छ, यसमा त हामी लास्टमा आएका छौँ। र अर्को चाहिँ नीति कार्यक्रम बनाउन पायो भने हामी 1 लाख चाहिँ मध्य प्रदेशमा नयाँ रोजगारी निजी र सरकारी गरेर हामी क्रिएट गर्ने हामीसँग भिजन र सोच छ, क्लियर दृष्टिकोण छ, हामी गर्छौँ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो महत्त्वपूर्ण ऐतिहासिक तपाईँको यो च्यानल हो, यो रेडियो हो, यसमा सम्पूर्ण दर्शकहरूलाई श्रोताहरूलाई पनि एकचोटि सचेत भएर हाम्रो पार्टीलाई हामीलाई विश्वास गर्नुहोस्। हामी चाहिँ कहिले पनि तपाईँहरूलाई शिर निहुराउने चाहिँ मौका दिने छैन, पस्ताउने मौका दिने छैन। सबैलाई हेरिसक्नु भएको छ। हाम्रो पार्टीलाई पनि विभिन्न माध्यमबाट सहयोग साथ दिनुहोस्, समर्थन गर्नुहोस् र तपाईँको यो टेलिभिजन र यो रेडियो कार्यक्रमलाई पनि तपाईँको सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका केन्द्रीय सदस्य एवं पर्सा जिल्ला अध्यक्ष ओम प्रकाश सर्राफ।
जय मधेस।